मुहारै राम्रो शिरीष जस्तो जुन तारा खाएको। मामाको यो आशीर्वाद फिल्मको मलाई यो जिन्दगीले म केही
कुन चाहिँ गीत? कहाँ पुऱ्यायो? यो फिल्म हेर्नुभयो तपाईँले?
मैले हेरेँ, रोएँ पनि म। कहिले हँसायो राजा खानदान त्यो पारसको जुन रामकृष्ण मामालाई मारिसक्यो भनेर जुन मिडियाले ल्याएको थियो त्यस्तै हो जस्तो लागिरहेको छ यो डिभोर्स पनि, होइन त?
पारससँग पत्यार लागिरहेको छैन।
पत्यार लागिरहेको छैन। महुरीमा दियो जलेको देख्छु। मामालाई नभेटेको मैले 70 भनेपछि त्यही 6-7 वर्ष भयो होला।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। म सन्तोष देउजा। दर्शकवृन्द, मैले नेपालका सर्वाधिक लोकप्रिय गायक रामकृष्ण ढकालको विषयमा विभिन्न फलोअप तपाईँको माझमा राखिरहेको छु। यो दृश्यहरू देखाइरहेको छु कि रामकृष्ण ढकालका लुकेका विषयहरू मैले तपाईँलाई माझमा देखाएको छु, जुन विषय चाहिँ रामकृष्ण ढकालले नै चाहेर अथवा कोट्याउने मान्छे नभएर अथवा थाहा नभएर धेरैको बिचमा यी विषय चाहिँ लुकेका नै छन्। आज दर्शकवृन्दको सामुन्य मैले विभिन्न सिरिजहरूमा देखाइरहेको पाटो रहेको छ रामकृष्ण ढकालको फलोअप। अहिले रामकृष्ण ढकाल श्रीमती निलम शाहसँगको सम्बन्ध विच्छेदको विषयलाई लिएर निकै चर्चामा छन्। यद्यपि रामकृष्ण ढकालले फेसबुकमा स्टाटस लेख्दै त्यो कुराको विरोध पनि अथवा खण्डन पनि गरिरहेका छन्। त्यो बिचमा हामीले त्यो विषयलाई नउक्याइकन, त्यो विषयलाई नजोडिकन अहिले मसँग भने रामकृष्ण ढकालका एकमात्र दिदी हुनुहुन्छ, दिदीको छोरा उहाँको भान्जा, भान्जा फेरि मामाको असाध्यै फ्यान, मामाको बाहेक अरूको गीत नगाउने, मामाको गीत मात्रै गुनगुनाइरहने भान्जा मसँग हुनुहुन्छ। मैले भान्जालाई भेटेको छु। आज तपाईँको माझ भान्जासँगको मिठो मिठो गीत र कुराकानी म सुनाउनेछु। तपाईँको नाम के पर्यो?
राजकुमार पन्त। सर्वप्रथम त सन्तोष तपाईँलाई धन्यवाद, अनि यो जुन केबी टिभी छ धन्यवाद जो यो अवसर दिनुभयो।
Thank you. मामालाई भेट्नु भएको छ?
भेटेको छु, धेरैचोटि भेटेको छु, मामा घरको पनि बसेको छु,
कहाँ? काठमाडौँमै?
काठमाडौँमै हो, बसेको छु, भेटेको छु। राम्रै हाम्रो
यसरी बसिदिनु पऱ्यो ठ्याक्क। हाम्रो के
हाम्रो मिलनसार भावना थियो। अहिले केही वर्ष भयो अलिक गुमेको पनि,
भनेको अहिले चाहिँ सम्पर्कमा हुनुहुन्न?
अहिले त्यही सम्पर्क नभएको अलिक केही समय भयो।
ए राजकुमारजी, अनि मामाको गीत त निकै गाइन्छ रे,
हजुर गाइन्छ, धेरै गाइन्छ।
मन परेको गायक चाहिँ को भन्दाखेरि के?
मेरो मनपर्ने गायक मामा नै हो।
मामा नै।
आफन्तलाई कहिले पनि बिर्सिनु त हुँदैन नि, आफन्त गुम्यो भने त अब हामी पनि गुमिहाल्यौँ।
रामकृष्ण ढकाल मामा भएर चाहिँ गीत मन परेको कि गीत राम्रो भएर चाहिँ स्वर राम्रो भएर?
होइन? म सङ्गीतलाई म धेरै माया गर्छु, प्रेम पनि गरेको हो होइन। म एकदम रुचाउने हो सङ्गीतलाई। मलाई अब मामा मेन त मामा भइहाल्यो होइन। अभिजित यो के अरे मलाई मनपर्छ हो, मेरो बेस्ट हो।
भट्टाचार्य। ओके, अब हामी मामाको गीत चाहिँ भान्जाको आवाजबाट सुन्छौँ है त।
हजुर मामाको यो आशीर्वाद फिल्मको मलाई यो जिन्दगीले म केही
कुन चाहिँ गीत? कहाँ पुऱ्यायो? यो फिल्म हेर्नुभयो तपाईँले?
मैले हेरेँ, रोएँ पनि म। मामाको कहानीले मनभरि दुःख, त्यो दृश्यहरू, त्यो यथार्थ लुकेको कहानी, त्यो सम्झिँदा अलि यस्तो मामाले पाउनुभयो, किन यस्तो दिनुभयो अहिले। अनि त्यही गीतमा मिल्ने एउटा गीत आयो, त्यो गीत म गुनगुनाउँछु है त। ल, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धन्यवाद।
यो गीतमा भनेको जस्तै आफ्नैसँग छुट्याएर रामकृष्ण ढकाललाई त कहाँ पुऱ्याएको जस्तो लाग्छ तपाईँलाई?
हो, भइरहेछ। गीतको जुन शब्दहरूले भनेको त्यो मामालाई पनि मिल्यो।
मिल्यो।
अब
तपाईँहरूसँग छुट्याएर उहाँलाई धेरै पर लयो होइन, अहिले उहाँको आफ्नै श्रीमतीसँग छुट्याएर
हो नि, सुन्दर दुःखद लाग्यो।
मलाई त यो मिडियाले गरेको अहिले जुन के अरे एकचोटि राजा यो के अरे राजा खानदान त्यो पारसको जुन रामकृष्ण मामालाई मारिसक्यो भनेर जुन मिडियाले ल्याएको थियो त्यस्तै हो जस्तो लागिरहेको छ यो डिभोर्स पनि, होइन त?
पारस पत्यार लागिरहेको छैन।
पत्यार लागिरहेको छैन मलाई, त्यस्तो पत्यार लागिरहेको छैन। यस्तै त्यो र यो कहानी मिलिरहेको छ जस्तो लागिरहेको छ, तर त्यस्तो यथार्थमा भएको छैन जस्तो लागिरहेको छ।
जस्तो आशीर्वाद भन्ने फिल्म हेरेपछि म रोएँ भन्नुभयो नि तपाईँले, होइन?
हजुर हजुर,
खासमा राजकुमारजी, आशीर्वाद भन्ने फिल्ममा मामाको सबै कहानीहरू चाहिँ समेटिएको छ जस्तो लाग्छ तपाईँलाई?
समेटेको छ, कुनै अलिकति समेटेको छुटेको केही छुटेको पनि हुनसक्छ, मान्छे हो भुल भइहाल्छ होइन, छुटेको पनि छ, छैन भन्दिनँ, भुल भइहाल्छ बनाउँदा बनाउँदा अब होइन समेट्न सकिँदैन, छुटेको पनि छ र बनेको पनि छ, राम्रै चल्यो पनि, त्यो हिट भयो त्यो फिल्म राम्रो।
छुट्या छ त्यहाँ? सबै विषय समेटिन सकिँदैन। तपाईँको आवाज त रामकृष्ण ढकाल तपाईँको मामासँग कस्तो मिल्दो रहेछ नि।
अनि तर आफन्तमा अलिकति त्यो भइहाल्छ कि अलिकति भइहाल्छ त्यो। तपाईँले thank you, अब तपाईँले अलिकति होइन।
अर्को पनि गीत सुन्छ हामी, कसो सुनाउने तपाईँले?
हजुर,
मामाको सुनाउनुहोस्।
म मामाकै गीत सुनाउँछु एउटा। यो सुपर हिट भयो, यो गीतले गर्दा मामाले केही सबै क्षेत्रमा केही पाउनु पनि भयो, सबै क्षेत्रको बाट होइन। त्यही ओह्राली लागेको गीत आनन्द अधिकारी यो के अरे ले लेख्नुभएको यो गीत हो होइन, राम्रो गीत लेख्नुभएको छ, मामाले गीत गाउनुभएको।
हुन्छ हुन्छ हुन्छ, सुनाउनु न।
ल, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। धन्यवाद।
त्यसपछि सुनाउन मुहार राम्रो।
मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको।
वाह,
माया त रहेछ धारिलो चुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि।
झिरैमा
झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त भरै भागे नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि। बासै उठाउने कस्तो यो खेल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
गीत जस्तै भयो त मामाको नि अहिले त।
हो नि, दुःख लाग्यो, अलि मनमा नरमाइलो पनि लाग्यो। त्यस्तो
कति समय भयो तपाईँले नभेट्नु भएको छ मामालाई?
मामालाई नभेटेको मैले 70 भनेपछि त्यही 6-7 वर्ष भयो होला, होइन 6-7 वर्ष त भयो भेट नभएको भनेपछि हाम्रो समाचारमा सुसमाचारहरू आदान प्रदान नभएको नि के अरे लगभग 3-4 वर्ष भयो। 1-2 वर्ष त हाम्रो सुसमाचार भइरहेको थियो, फोनमा कुराकानी यताउति भइरहेको थियो, 3-4 वर्ष चाहिँ भयो,
मामा घर नजानु भयो तपाईँ धेरै भयो होइन?
धेरै भयो।
जस्तो मामाको पछिल्लो समयको गीत तपाईँ कुन सुन्नु भएको छ?
म हुरीमा दियो यो गीत सुनेको छु।
आउँछ गाउनलाई?
मलाई थोरै आउँछ,
ल थोरै। भनेपछि पछि मैले किन यो सोधिरहेको छु भने नि, मामाले पनि हेरिरहनु भएको छ अहिले होइन, भान्जाले चाहिँ मेरा कुन कुन गीत सुनिरहेछन् भन्ने ठ्याक्कै थाहा होस् उहाँलाई पनि।
मैले यो गीत त्यति म ट्राई गर्छु है यो गीतमा।
हुन्छ।
महुरीमा दियो जलेको देख्छु, पानीमा गो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु। सरी।
तपाईँको आवाज त ठ्याक्कै रामकृष्ण दाईसँग एकदमै मिल्ने रहेछ कि खासमा। अहिले उहाँले हेरिरहनु भयो होला। तपाईँसँग मैले एउटा के अपेक्षा गर्छु भने, बासुन जेलीलाई भन्ने सुन्नुभएको उहाँको?
हजुर। बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई।
तपाईँलाई थाहा छ तपाईँको मामाले यो गीत कोसँग गाउनु भएको छ?
लता मङ्गेशकर।
गुड, लता मङ्गेशकरसँग गाउनुभएको छ।
हजुर
तपाईँले अहिले मामाले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर। मामालाई मिस you होइन, अनि
नबिर्सिनु भान्जालाई,
नबिर्सिनु होइन, भेट नहुन पाए पनि समाचार आदान प्रदान भइरहोस् होइन, फोन सम्पर्क भइरहोस्, हाम्रो जुन
फोन सम्पर्क गर्नुहोस्। जुन एउटा मामा भान्जाको यो सम्बन्ध छ यो चाहिँ एकदमै बलियो होस् होइन?
भइरहोस्, अनि अब सबै कुरामा अनि आदान प्रदान पनि होस् होइन, आदान प्रदान जुन हाम्रो पहिलेदेखि नै भएको थियो त्यस्तो राम्रो होस्, अनि मामाको राम्रै होस् होइन। अब हाम्रो भनेको एउटा शिरको कुरा पनि हो नि त, मामा भनेको त अलिकति राम्रो हो कि होइन भन्नु त, अनि हाम्रो शानको विषय हो
हो हो, शानको विषय हो।